ल सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। आज हामी अब सबै साथीहरूले चाहिँ भनौँ न तीनवटा ब्याङ्कको मूलत तपाईँलाई यहाँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेडको भनौँ न प्रारम्भिक परीक्षाको भनौँ न परीक्षा लेखिसक्नु भएको छ। आशा गर्छु हामीले भनौँ न जे जति हामीले यहाँ मिहिनेत गरेका थियौँ त्यो अनुसार तपाईँले राम्रो गर्नुभयो भन्ने हामीलाई अपेक्षा छ। र जति पनि हाम्रा बुकहरू आएका थिए, जति पनि कन्टेन्टहरू तपाईँलाई हामीले सेयर गरेका थियौँ, ती कन्टेन्टबाट धेरैभन्दा धेरै प्रश्नहरू परेका छन्। त्यति कुरालाई मात्रै तपाईँले ध्यान दिनुभयो भने पास भइहालिन्छ। वास्तवमा यो प्रथम पत्र भनेको चाहिँ धेरै मान्छेहरू आउँदाखेरि चाहिँ वेल म्यानेज गरेर भनौँ न परीक्षालाई सञ्चालन गर्न कठिनाइ हुन्छ भनेर एक खालको फिल्टर मात्रै गरिएको हो। तत्पश्चात तपाईँको अब 5-7 दिन पछाडि चाहिँ नतिजा आउँछ। नतिजा आइसकेपछि तपाईँले डेलिकेट भएर जुनसुकै सार्वजनिक संस्थानमा पनि फाइट गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अब तपाईँको नतिजा पनि आउँछ। धेरै साथीहरूले पक्कै पनि राम्रो गर्नुभएको छ र त्यो राम्रो गर्ने क्रममा चाहिँ अब राम्रो गरेर मात्रै भएन, जागिर खानको लागि त लेखन सिप एकदम सशक्त हुनुपर्यो, प्रभावकारी हुनुपर्यो, बेजोड हुनुपर्यो, अनि मात्रै तपाईँलाई चाहिँ हामी भनौँ न हामीले जे अपेक्षा राखेका छौँ, भनौँ न एउटा जागिर सरकारी जागिरमा इन्ट्री हुने जस्तो अपेक्षा राखेका छौँ, अनि मात्रै हामी त्यो अपेक्षालाई चाहिँ सार्थकता दिन सक्दछौँ। त्यसकारण चाहिँ अब तपाईँले अब भन्ने सन्दर्भमा चाहिँ बेसिकल्ली मिहिनेत भनेको तपाईँले नै गर्नुपर्दछ। गुरुले गएर तपाईँको परीक्षा लेखिदिने होइन, तर गुरुले चाहिँ के गर्नुहुन्छ भन्दा टेक्निक्सहरू सिकाउनुहुन्छ, आफ्ना अनुभवजन्य कुराहरू बाँड्नुहुन्छ, विगतमा उहाँहरूले कसरी नाम निकाल्नु भएको थियो त्यो कुराहरू सेयर गर्नुहुन्छ, नयाँ नयाँ कन्टेन्टहरू चाहिँ क्रिएटिभ वेमा कसरी पस्कने भन्ने कुराहरू सिकाउनुहुन्छ र फर्मेट बेस्ड राइटिङ कसरी बनाउने, निष्कर्षलाई उत्कृष्ट र अनुकरणीय कसरी बनाउने, प्रश्नको उठान कसरी गर्ने, बडी पार्टलाई कसरी लेख्ने, टाइटल लेख्दा कस्ता कस्ता टाइटलहरू कसरी लेख्ने भन्ने यावत टेक्निकल कुराहरू तपाईँलाई हामी सिकाउनेछौँ। अब जे जति जुन ढङ्गबाट चाहिँ हामी अगाडि बढ्छौँ, ब्याङ्किङको एकीकृत प्रथम पत्रमा सबै ब्याङ्कले चाहिँ पहिलो पत्र पढ्नै पर्यो। तत्पश्चात दोस्रो पत्र भनेको चाहिँ सबै भनेको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कको दोस्रो पत्र फरक हुनेछ, त्यस्तै गरी चाहिँ एनएलबीको पनि फरक हुनेछ, अनि त्यस्तै गरी चाहिँ आरबिबीको पनि दोस्रो पत्र फरक हुनेछ। यी सबै कुराहरूलाई चाहिँ हामी कस्टमाइज ढङ्गले अगाडि बढ्छौँ भन्दै आज तपाईँहरू जे जति हामीसँग लाइभमा उपस्थित हुनुभएको छ सबै साथीहरूलाई यो भनौँ न शुभ सन्ध्यामा हार्दिक स्वागत गर्दै आज हामी यसकै विषयमा हामी छलफल गर्छौँ। तपाईँलाई विभिन्न टेक्निक र ट्रिक्सहरू पनि सिकाउनेछु मैले, परीक्षामा कसरी तयार गर्नुपर्दछ। तपाईँलाई लाग्छ म सुरुमै छु भनिन्छ नि, successful beginning is half done भनेर भन्ने गरिन्छ अङ्ग्रेजीमा। तपाईँले सुरुकै दिनमा अर्गनाइज्ड भएर सिलेबसमा चाहिँ फोकस गरेर नयाँ क्रिएटिभ र कन्स्ट्रक्टिभ कुरालाई चाहिँ आजका दिनदेखि जोडतोडका साथ मिहिनेत गर्नुभयो भने त्यो सफलताको मार्गमा पुग्नको लागि चाहिँ निकै सहज हुन्छ भन्ने हामीलाई लाग्दछ। यति भन्दै पुनः सबै साथीहरूलाई स्वागत गर्दै अगाडि बढ्छु। म लाइभका साथीहरूको पनि कमेन्ट हेरिरहेको हुन्छु, तपाईँहरूका ती कमेन्टहरूको पनि मैले उत्तर दिनेछु। तपाईँहरूलाई आफ्नो मनमा लागेको जिज्ञासालाई चाहिँ एकदम प्रफुल्लित ढङ्गबाट तपाईँ बोल्न सक्नुहुन्छ। यहाँ हामी मैले मात्रै काम गर्ने होइन, यहाँ हामी टिम छौँ। टिमले हामी के गर्छौँ त काम गर्छौँ। ब्याङ्किङ पढाउने टिचरहरूमा ब्याङ्ककै टिचर्सहरू हुनुहुन्छ हामीमा, राइट? तपाईँहरूले विगतमा पनि लिनुभएको छ। ब्याङ्कको टिचरहरूले चाहिँ ब्याङ्किङ सेक्टर पढाउनुहुन्छ, इकोनोमिक्स पढाउने टिचरले इकोनोमिक्स पढाउनुहुन्छ, म्याथमेटिक्स पढाउने टिचरले म्याथमेटिक्स पढाउनुहुन्छ, अकाउन्टिङ पढाउने टिचर र एचआरएम पढाउने टिचरले एचआरएम पढाउनुहुन्छ। यो हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ कस्टमाइज ढङ्गबाट अगाडि बढाउँदै लान्छौँ। त्यसका लागि चाहिँ एनआरबीको पनि गर्छौँ है त। एनआरबीको पनि हाम्रो क्लास हुन्छ, एकजना साथीले सोधिराख्नु भएको छ, एनआरबीको पनि क्लास हुन्छ। हामीसँग धेरै साथीहरू पहिले जोइन पनि भइसक्नु भएको छ। त्यसकारण यी सबैलाई चाहिँ हामी सन्तुलित ढङ्गबाट अगाडि बढाउँदै लानेछौँ। यति भन्दै म तपाईँहरूलाई अझै अगाडि लान चाहन्छु। अब हेर्नुहोस् त, यो ब्याङ्किङ आओ भनौँ न क्लास हुँदा चाहिँ हाम्रा कस्ता खालका फिचर्सहरू हुनेछन्। हामी तपाईँलाई पढाउँदा पढाउँछौँ, तपाईँले भीम सरलाई धेरै अगाडिदेखि देख्दै आउनुभएको छ, राइट? अब त्यस्तै गरी अरू ब्याङ्किङको टिचरहरूलाई पनि, जनक सरलाई पनि धेरै अगाडिदेखि देख्दै आउनुभएको छ। अर्को अब हामीसँग जोडिँदै हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको दशौँ तहमा कार्यरत भोलानाथ सर हुनुहुन्छ, उहाँ पनि हामीसँग अब आबद्ध भइसक्नु भएको छ, जोडिँदै हुनुहुन्छ। त्यसकारण चाहिँ ब्याङ्कको पनि दुईजना दिग्गज दिग्गज टिचरहरूले चाहिँ तपाईँलाई पढाउनु हुनेछ, राइट? कति पढाउनुहुन्छ भनेर प्रश्न तपाईँलाई चाहिँ जिज्ञासा छ भने प्रत्येक दिन कम्तीमा पनि हामी 1 घन्टा 30 मिनटको तपाईँलाई लाइभ क्लासहरू दिनेछौँ, राइट? त्यो लाइभ क्लासमा चाहिँ तपाईँले आफूलाई लागेका मन लागेका कुराहरू चाहिँ सोध्न पनि सक्नुहुनेछ हामीलाई। यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नेछौँ समग्र ब्याङ्किङमा। त्यसरी विकली मोडल एक्जाम र फिडब्याकहरू यो पनि प्रत्येक महिनामा भनौँ न तपाईँलाई चाहिँ हप्तै पछि हामी के गर्छौँ, मोडल क्वेसन्सहरू विगतमा सोधिएका प्रश्नहरूलाई समावेश गरेर चाहिँ मोडल क्वेसन पनि तयार गर्छौँ र त्यसको फिडब्याक सेसन पनि हामी चलाउनेछौँ। यो प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। यो पनि एउटा तपाईँको लागि चाहिँ सुनौलो मौका हुन्छ भन्ने हामीलाई लाग्दछ। अर्को रेकर्डेड भिडियो अभाइलेबल। यो रेकर्डेड भिडियो चाहिँ तपाईँले एक्जामको अघिल्लो दिनसम्म पाउनुहुन्छ, राइट? एक्जामको अघिल्लो दिनसम्म पाउनुहुन्छ। तपाईँ एकचोटि हेर्नुहोस्, दुईचोटि हेर्नुहोस्, 50चोटि हेर्नुहोस्। कहिलेकाहीँ तपाईँको लाइभ छुट्यो, राइट? लाइभ छुट्यो तपाईँलाई, भनौँ न लाइभ छुट्यो भने पनि तपाईँले चाहिँ त्यो भिडियोबाट चाहिँ इजिली आफूलाई के गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ यो एउटा स्पेसल फिचर्स पनि हो एम्बिसन गुरुको। एम्बिसन गुरुको क्वालिटीका भिडियोहरू एकदम क्वालिटीका हुन्छन्, एचडिआर क्वालिटीका भिडियोहरू तपाईँलाई उपलब्ध हुनेछन्। त्यस कारण चाहिँ यो कुरा पनि तपाईँले बुझ्नुपर्दछ। त्यस्तै गरी चाहिँ रेकर्डेड भिडियो अभाइलेबल, रेकर्डेड भिडियोहरू पनि तपाईँलाई के गरिन्छ, यो त पाइ नै हाल्नुहुन्छ, I have already told you about it. त्यस्तै PDF note prepare by the subject experts, जो जो सब्जेक्ट एक्सपर्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा तपाईँलाई चाहिँ आफ्नो क्षेत्रको, जस्तै मैले जे पढाउँछु त्यो सेक्टरको मात्रै तपाईँलाई नोट दिने हो मैले। त्यस कारण चाहिँ सम्बन्धित सबै विज्ञहरूले चाहिँ तपाईँलाई नोट पनि सिस्टमेटिक ढङ्गबाट उपलब्ध गराउनुहुनेछ। अब जिकेको त च्याप्टर क्लोज भइहाल्यो, जिके छोडिदिनुहोस् अहिले। त्यसै गरी चाहिँ अब कसरी चाहिँ तयार गर्ने, यहाँ मैले भन्छु, सबै टिचरहरूको नाम पनि भन्छु, म बोर्डमा पनि लेखिदिन्छु तपाईँहरूलाई। भनौँ न म्याथ्स कसले पढाउनुहुन्छ, कम्प्युटर कसले पढाउनुहुन्छ, अकाउन्ट कसले पढाउनुहुन्छ, इकोनोमिक्स कसले पढाउनुहुन्छ, यो सबै कुराहरू चाहिँ मैले तपाईँहरू समक्ष सेयर गर्नेछु, राइट? अब जहिले पनि तपाईँले परीक्षामा गर्दाखेरि चाहिँ किन नाम निस्किँदैन भन्ने जिज्ञासा लाग्ला, राइट? इङ्ग्लिस मिडियममा, ठ्याक्कै इङ्ग्लिस मिडियममा हामी पढाउँदैनौँ, तर कन्टेन्ट चाहिँ इङ्ग्लिसमा पनि दिन्छौँ है त। बोथ कन्टेन्ट चाहिँ you'll get both English and Nepali, both ल्याङ्ग्वेजमा पाउनुहुन्छ, तर ठ्याक्कै इङ्ग्लिस टु इङ्ग्लिस पढाउने भन्ने कुरा चाहिँ हुँदैन। तपाईँलाई हामी फल्स टेम्पटेसन दिँदैनौँ, जे कुरा हो त्यो कुरा मात्रै व्यक्त गर्छौँ, तर कन्टेन्ट चाहिँ नेपाली सहित इङ्ग्लिस पनि तपाईँले पाउनुहुन्छ, राइट? अब पढाउन भनेको मिक्स ल्याङ्ग्वेजमा पढाउने गरिन्छ, तपाईँले पहिला पनि बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। अब कसरी परीक्षामा सफल हुने, कसरी चाहिँ पढ्ने भन्दाखेरि चाहिँ पहिला कुरा चाहिँ परीक्षामा कस्ता प्रश्नहरू सोध्छ र त्यो कपी जाँच गर्ने मान्छेले के कुराको अपेक्षा गरेको हुन्छ, त्यसलाई मध्यनजर गरेर तपाईँले तयारी थाल्नु पर्यो, राइट? अब मैले तपाईँलाई अनि मेरो परीक्षाका सन्दर्भमा मैले आफूले गरेका अनुभवहरू पनि सेयर गर्नेछु। आज एउटा नमुना प्रश्नपत्र एक्जाममा कसरी लेख्नु पर्दछ, फर्म्याट राइटिङ भनेको के हो, निष्कर्ष भनेको के हो, त्यो पनि म तपाईँहरूलाई सुनाउने छु। आज भ्याइएन भने यो करिबन 3-4 दिन फ्रीको क्लास छ है त, तपाईँलाई विभिन्न विज्ञहरू आएर पढाउनुहुन्छ। आज र भोलि मैले पढाउँछु, पर्सि र नेकर्सी अरू अरू इकोनोमिक्सको टिचर आउनु होला, त्यसै गरी तपाईँलाई म्याथमेटिक्सको टिचर आउनु होला, उहाँले चाहिँ विषय विज्ञ आएर तपाईँलाई छलफल गर्नुहुनेछ। एकैचोटि म तपाईँलाई भर्ना गर्नुहोस् भन्दिनँ, के भन्छु भन्दाखेरि तपाईँ हेर्नुहोस्, हाम्रो भनौँ न पढाउने तरिका हेर्नुहोस्, शैली हेर्नुहोस्, मन पर्यो भने भर्ना हुनुहोस्, मन परेन भने फेरि भर्ना नहुनुहोस्। किन भन्दा तपाईँले फेरि सबै टिचरले दिन्छ, टिचरले पास गराइदिइहाल्छ भन्ने अपेक्षा पनि गलत हो। मिहिनेत तपाईँले गर्ने हो, हुटुटी तपाईँमा हुनुपर्दछ, जोस जाँगर तपाईँमा हुनुपर्दछ, सिन्सियरिटी तपाईँमा हुनुपर्दछ, पङ्क्चुअलिटी तपाईँमा हुनुपर्दछ। हामी के गर्छौँ, टिचरले तपाईँलाई होस्टेमा हैँसे गर्ने काम गर्दछौँ। त्यस कारण यो कुरा पनि बुझ्नुहोला। अनि विगतमा सोधेका प्रश्नहरूलाई चाहिँ रेगुरियसली हेर्ने, कसरी सोध्दो रहेछ लोकसेवा आयोगमा, त्यो कुराहरूमा पनि हामी थोरै छलफल गर्छौँ। अर्को परीक्षार्थीबाट कस्तो अपेक्षा गरेको हुन्छ, जस्तै तपाईँलाई 5वटा 7वटा बुँदा लेख्नुभयो, सबैले एउटै बुँदा लेखेका छन्, ती 7जना मध्येमा एउटा कुनै एकजना विद्यार्थीले चाहिँ दुईवटा एकदम नयाँ बुँदा लेख्थ्यो, कपी जाँच कि त प्रफुल्लित हुन्छ नि, वाह अरूभन्दा पृथक मान्छे हो, उसले 0.5 बढी पायो। प्रत्येक क्वेसनमा 0.5 बढी पायो भने के भयो, एक नम्बरमा नाम निस्क्यो। यो कुरालाई पनि हामीले जान्नुपर्दछ। अर्को समय व्यवस्थापन, तपाईँ जतिसुकै प्रकाण्ड विद्वान हुनुहोस्, time and tides never waits. लोकसेवा आयोगको तपाईँ ब्याङ्किङको जो एकीकृत ब्याङ्किङ छ, त्यो ब्याङ्किङमा चाहिँ 2 घन्टा 30 मिनटमा तपाईँले लेखिसक्नुभयो भने पास भइयो, लेखिसक्नु भने फेल भइयो। त्यसकारण यो चाहिँ लोकसेवा आयोगको मात्रै परीक्षा होइन, यो चाहिँ समयको पनि परीक्षा हो। त्यसकारण जसले समयलाई कुशल ढङ्गबाट व्यवस्थापन गर्दछ र अङ्ग्रेजीमा भन्ने गरिन्छ एभरेज विन्स the race, जसले सबै क्वेसनलाई समतामूलक ढङ्गबाट गरेको छ, समयलाई कुशल रूपमा व्यवस्थापन गरेको छ, त्यस्ता मान्छेको नाम आउँछ। त्यो ओबियस पनि हो। त्यसकारण चाहिँ समय व्यवस्थापनलाई पनि हामीले महत्त्व दिनु पर्यो। त्यसका लागि हामीले सेट क्वेसन्सहरू त्यो तपाईँलाई हामी एम्बिसन गुरुले प्रोभाइड गराउँछ, अनि त्यो सेट क्वेसनमा तपाईँले रिगोरियसली प्र्याक्टिस गर्नु पर्यो, राइट? त्यसै गरी हेर्नुहोस् त, अब तपाईँमा के के हुनुपर्दछ लोकसेवा आयोगमा नाम निकाल्नको लागि, चाहे तपाईँ ब्याङ्किङ होस्, चाहे तपाईँ जुनसुकै होस्, किन भन्दा मैले पनि करिबन 2 दर्जन जति परीक्षामा सफलता प्राप्त गरेको थिएँ। किन कसरी चाहिँ सफलता प्राप्त गरेँ त भनेर मेरो कुरा सुन्नुहुन्छ भने अरूभन्दा म एक दुईवटा बुँदा पृथक लेख्न सक्थेँ, अनि नयाँ आर्टिकल आउने बित्तिकै म खोजेर राख्थेँ, पढ्थेँ, त्यसलाई एकदमै राम्रो लागेको कुरालाई चाहिँ म 2-3 चोटि पढ्थेँ, परिणामस्वरूप परीक्षामा लेख्न जान्थेँ, अरूको भन्दा अलिकति पृथक लेख्थेँ, प्राय 1 नम्बर नहुँदा पनि 2 नम्बर नभए 1 नम्बरमा नाम निस्किन्थ्यो। त्यो किन त्यस्तो सम्भव भयो त भन्दा फरक तरिकाले मिहिनेत गरेको हुनाले, राइट? त्यस कारण जहिले पनि तपाईँको लेख्दाखेरि चाहिँ लेखाइमा first and foremost we need creativity. Creative जस्तै हामीलाई कतिपय हामी लोकसेवा लड्ने भन्छौँ, एक सेन्टेन्स नेपाली सेन्टेन्स शुद्ध लेख्न आउँदैन, न त अङ्ग्रेजी लेख्न आउँछ न त नेपाली लेख्न। तपाईँ पढ्नै छोडिदिनुहोस्, होइन म मिहिनेत गर्छु, अलिकति केही मिस्टेक भयो भने त्यसलाई म करेक्सन गरेर अगाडि बढ्छु भन्ने हुटहुटी छ भने पढ्नुहोस्, नाम निस्किहाल्छ, यति धेरै विज्ञापन खुल्छ। अब त 3टा ब्याङ्कको तपाईँलाई कम्बाइन्ड रूपमा हुँदा त कति ठुलो विज्ञापनको भोलुम आउँछ होला, विचार गर्नुहोस् त। त्यसकारण चाहिँ मिहिनेत गर्ने तपाईँसँग जोस, जाँगर र इमान्दारिता छ भने यो सेक्टर तपाईँको लागि हो, राइट? अर्को इनोभेसन, अलिकति फरक लेखाइ हुनु पर्यो। अर्को प्रब्लम सल्भिङ स्किल्सहरू जहिले पनि हुनुपर्दछ राइटिङमा। एउटा सोध्ने प्रश्न भनेको समस्या के छन् र ती समस्यालाई समाधान कसरी गर्न सकिन्छ। अलमोस्ट 50% क्वेसन त यही सोधेको हुन्छ। अब ब्याङ्किङको समस्याहरू के छ, राइट? त्यस्तै गरी चाहिँ अब जे कुरा जुनसुकै टपिक होस्, अब कर्जामा ब्याङ्किङमा के समस्या रहेको छ, सुधारका उपाय लेख्नुहोस् भनेपछि तपाईँसँग प्रब्लम सल्भिङ एटिच्युड हुनु पर्यो, अनि राम्रो हुन्छ। अर्को कुरा भनेको good cohesion of fact and values. जहिले पनि के गर्नुहोस् भन्दाखेरि गफ मात्रै लेख्नुभयो भने कपी जाँचकीले पत्याउँदैन। के लेख्नुहोस्, थोरै डेटा पनि मिसाउनुहोस्। तपाईँले डेटा भनेको फ्याक्ट हो, अनि तपाईँको आफ्नो विचार भनेको भ्यालु हो, जसले फ्याक्ट र भ्यालुलाई चाहिँ समायोजित ढङ्गले चाहिँ प्रस्तुतिकरण गर्न सक्दछ, त्यस्तो आन्सरलाई चाहिँ बेस्ट आन्सर मानिन्छ। यो कुरा पनि बुझ्नुहोला तपाईँहरूले, राइट? अर्को भनेको वाइडर होराइजन अफ नोलेज। तपाईँको नोलेजको दायरा भनेको के हुनु पर्यो, अलिकति ठुलो हुनु पर्यो। कहिलेकाहीँ क्वेसन अलिकति घुमाएर सोधिदिन्छ, हामीले त पढ्न त मस्त पढेर गएका हुन्छौँ, तर हामी क्वेसन बुझ्दैनौँ। त्यस कारण चाहिँ के हुनु पर्यो त भन्दा जताबाट जुन एङ्गल सब एङ्गलबाट अलिकति क्वेसन घुमाएर सोध्यो भने पनि तपाईँले त्यसलाई सहज ढङ्गले ट्याकल गर्न सक्ने खालको तपाईँले चाहिँ डिसिसन गर्नुपर्दछ, राइट? यो कुरा पनि बुझ्नुहोला। अर्को भनेको positive attitude towards the change. तपाईँले कुनै पनि परिवर्तनप्रति चाहिँ सकारात्मक भाव लेख्नु पर्यो। जस्तै भ्रष्टाचारको कारणहरू के के हुन् भनेर तपाईँलाई प्रश्न सोधेको छ, तपाईँले सुरुमै के लेख्नुभयो त भन्दा कर्मचारीहरूको तलब एकदमै थोरै छ, त्यही भएर चाहिँ भ्रष्टाचार हुन्छ लेख्नुभयो। फेल हुने पहिलो लक्षण त्यही हो। त्यो कुरा लेख्नुहोस्, तर त्यसलाई कुटनीति अलि मिठो भाषामा लेख्नुहोस्। अन्तिममा के लेख्नुहोस् त भन्दा त्यो पनि लास्ट लास्ट मुद्दातिर कर्मचारीहरूलाई जीवनयापन पुग्न कठिनाई हुने तलब सुविधाको व्यवस्था हुनु। अन्तिमतिर पहिलो कुरा त भ्रष्टाचारको कारण भनेको त महँगो निर्वाचन प्रणाली होला, राइट? अर्को पोलिटिकल कल्चर भनेको राजनीतिक दलभित्रै आन्तरिक लोकतन्त्रको कमी होला, राइट? अर्को भनेको यसरी चाहिँ तपाईँले चाहिँ अलिकति मेजर मेजर कुरालाई सबभन्दा माथि लेख्नु पर्यो, अनि भनौँ न नराम्रो कुरालाई पनि त्यसलाई चाहिँ सही तरिकाले विश्लेषण गरेर चाहिँ मिठासपूर्ण ढङ्गले लेख्न सक्ने क्षमता तपाईँमा हुनु पर्यो। अर्को अजाइल एन्ड राइट डिसिजन, छिटोभन्दा छिटो डिसिजन लेख्न सक्नु पर्यो। तपाईँले सोचेर त्यहाँ 5-10 मिनट एउटै क्वेसनमा सोचेर बस्ने समय त हुँदैन नि। त्यस कारण चाहिँ तपाईँले ट्याक्क जसले धेरै राम्रो मिहिन तरिकाले पढेको छ उसले त नतिजा निकालिहाल्छ। त्यस कारण छिट्टो सोचेर चाहिँ राइट डिसिजन गरेर लेख्ने क्यापासिटी हुनु पर्यो। अर्को good understanding about the questions. क्वेसनले एक थोक सोधेको हुन्छ, हामी अर्कै थोक लेखेर आइदिन्छौँ, राइट? त्यस कारण चाहिँ त्यो किमार्थ हामीले गर्नु भएन। यदि नाम निकाल्ने हो भने क्वेसनले जे सोध्छ ट्याक्क परिचय दिने, अनि बुलेटमा टक्क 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 लेख्ने, अन्तिममा मिठो 2 लाइनको निष्कर्ष लेखेर चाहिँ निस्कने, पछि नाम निस्किन्छ पत्रिकामा, राइट? यो कुरा पनि बुझ्नुहोला। नेसनल र इन्टरनेसनल इक्जाम्पलहरू, तपाईँले अब राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरणहरू, कहिलेकाहीँ चाहिँ तपाईँलाई ब्याङ्किङ सेक्टरमा अमेरिकामा के भएको छ, युरोपमा के भएको छ, इभन इन्डियामा कस्तो छ, राइट? ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट कसरी भएको, नेपालमा कसरी भएको, विश्वमा कसरी भएको, यो भनेको नोलेजको तपाईँको दायरालाई चाहिँ अलिकति के ब्रोडन बनाउनु पर्यो। तपाईँले चाहिँ यसलाई सीमित राख्नु भएन, अलिकति भनौँ न अलिकति बृहत बनाउनु पर्यो, सो that copy जाँचकीले तपाईँलाई बुझ्न सक्नुहुन्छ, राइट? अर्को सर्ट स्पाम अफ टाइम, छोटो समयमा कसरी लेख्ने, डिजायर हुनु पर्यो तपाईँसँग, एबिलिटी हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो, इन्भाइरोमेन्ट हुनु पर्यो, अनि मात्रै रिजल्ट आउँछ है त। तपाईँसँग डिजायर छ, एबिलिटी छ, तर कमिटमेन्ट छैन, प्रतिबद्धतै हुनुहुन्न तपाईँ, केही पनि गर्नुहुन्न तपाईँले, राइट? त्यस कारण यी सबै कुरा भयो भने जान्नु पर्यो। अर्को dedication, passions like Hindi movie 12 Fail and the Mountain Man, कस्तो त्यहाँ डेडिकेसन छ हेर्नुहोस् त। एउटा मान्छेले चाहिँ त्यो 12 फेल भन्ने तपाईँ मुभी आजै हेर्नुहोस्, पुनः दोहोऱ्याएर हेर्नुहोस्, त्यसले के दिन्छ तपाईँलाई? पोजिटिभ सिनर्जी दिन्छ। अनि जसलाई चाहिँ भित्र अन्तर हृदयबाट म यो लोकसेवा चाहिँ सक्दै सक्दिनँ भन्ने लाग्छ, राइटिङ पनि राम्रो छैन, अनि तपाईँ क्रिएटिभिटी पनि छैन, तपाईँ नपढ्नुहोस्, त्यो बिजनेस गर्नुहोस् न। यही मात्रै छ र सेक्टर, अरू दुनियाँ सेक्टर छ नि त तपाईँलाई, व्यापारको सेक्टर होला, अरू तपाईँलाई चाहिँ अरू धेरै उद्यमशीलताका छन्, त्यतातिर जानुहोस्। होइन म देशको सेवा गर्छु भनौँ न, एउटा अझै भनौँ न मेरो जीवन चाहिँ एउटा राष्ट्रको एउटा राम्रो कामको लागि सुम्पन्छु, थोरै सेवा सुविधा पनि आउँछ, म यसमा ह्याप्पी हुन्छु भन्ने लाग्छ, तपाईँ डेलिकेट भएर लाग्नुहोस्, राइट? त्यस्तै गरी चाहिँ तपाईँ सबभन्दा सुरुमा चाहिँ तपाईँले करिकुलमबाटै थाल्नु पर्यो है त। आजकै दिनमा जो जो तपाईँ ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ, तिनटै चारवटै ब्याङ्कका के गर्नु पर्यो, करिकुलम चाहिँ रेडी गर्नु पर्यो तपाईँले, राइट? चारवटै ब्याङ्कको करिकुलम रेडी गरेर एकदम थ्रोली करिकुलम हेर्नुभयो भने त्यो पनि एउटा ठुलो तयारी हो। अनि जहिले पनि तपाईँ पहिला करिकुलमबाटै तपाईँ तयारी गरिसक्नुहोस्, पाठ्यक्रमबाट तयारी गरिसक्नुहोस्, अनि मात्रै जब त्यहाँ तयारी भइसक्छ अनि बाहिर बाहिर जानुहोस्। नभए तपाईँ कहाँ कुहिरोमा हराएको काग भनिन्छ नि, हो त्यस्तै हुनुहुन्छ। यो कुरा पनि बुझ्नुहोला। अर्को ओल्ड क्वेसन्सहरू एकदमै प्र्याक्टिस गर्नुहोस्, गुरुहरूलाई देखाउनुहोस्, गुरुहरूले तपाईँको यहाँ यहाँ कमी कमजोरी भएछ। केही साथीहरूले मलाई लेखेर पठाउनुहुन्छ, सर कस्तो भयो? 3-4 जना साथीहरूलाई लास्ट इयर चाहिँ मैले भनेको थिएँ, तपाईँको नाम चाहिँ अब निस्क्यो, तपाईँ ढुक्क हुनु है त, तपाईँको लेखाइ राम्रो छ भनेको ट्याक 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 नाम निकाल्नु भएको छ। त्यो हेर्ने बित्तिकै थाहा हुन्छ क्या, उसको नोलेजको दायरा, इन्फर्मेसनको के कस्तो छ भन्ने कुरा थाहा हुन्छ। त्यस कारण यो पनि कुरा बुझ्नुपर्दछ, राइट? सरोज सर कता जानुभएको छ सर भन्नुभएको छ, केही समय उहाँ थोरै बिरामी हुनुभयो, अनि फेरि पनि जोडिन पनि सक्नुहुन्छ उहाँ, हामी रिक्वेस्ट गर्छौँ उहाँलाई पनि। अब ब्याङ्कको चाहिँ तपाईँलाई जनक सर हुनुहुन्छ, त्यस्तै गरी भोलानाथ सर हुनुहुन्छ, उहाँ राष्ट्र वाणिज्य ब्याङ्कको दस्ता हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, हामीसँग जोडिसक्नु भएको छ होइन। त्यस कारण चाहिँ दुईजना ब्याङ्किङ सरहरू हुनुहुन्छ, पोसिबल भयो भने सरोज सर पनि आउनुहुन्छ होइन। अर्को small interactive group study is more effective for study. त्यो धेरैजना ग्रुप 6जनाको बनाउनु भयो तपाईँले पढ्नुहुन्न, गफ हुन्छ। 2 देखि 3 जनाको ग्रुप, मिल्ने साथीको ग्रुप बनाउनुहोस्। कहिलेकाहीँ के हुन्छ त भन्दा आउट अफ the box चिन्तन हुँदैन नि। मैले मात्रै कुरा गरेँ भने चाहिँ म एक्लै पढेँ भने कति बाहिर कुरा थाहा हुँदैन, तर 3 जना साथी मिलेर चाहिँ राम्रा राम्रा कुरामा चाहिँ ट्याक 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 डिस्कसन गर्नुभयो भने it will be very very fruitful. किन भन्दा तपाईँले नजानेको कुरा साथीले जानेको हुन्छ, साथीले नजानेको कुरा तपाईँले जान्नुभएको हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ, यो पनि जान्नुहोला। त्यसै गरी अब के के पढ्ने त, आज हामी फर्स्ट डेमा छौँ, तपाईँलाई म सर बताउँदै लान्छु के के पढ्ने त भनेर भन्यो भने चाहिँ सबभन्दा सुरुमा चाहिँ पाठ्यक्रमले तोकेका विषयहरूमा तपाईँले फोकस गर्नु पर्यो है त। जे जे कुरा पाठ्यक्रमले तोकेको हुन्छ त्यो पाठ्यक्रमले तोकेको विषयमा चाहिँ तपाईँ एकदम हाइली फोकस्ड भएर, हाइली डेलिकेट भएर लाग्नु पर्यो, राइट? अनि त्यति लागिसके पछाडि भनेको चाहिँ एकैछिन है, तपाईँहरूको लाइभ पनि हेर्छु म। लाइभमा पनि धेरै साथीहरूले चाहिँ प्रश्न सोध्नु भएको छ, अन्तिममा म भनौँ न हेरेर तपाईँहरूको जवाब पनि दिनेछु, राइट? ल फेरि हामी अगाडि बढ्दै जाउँ है त। पहिलो कुरा, दोस्रो कुरा विद्वानहरूका आलेखहरू हुन्छन् नि, राष्ट्र ब्याङ्कले निकालेका पब्लिकेसन्सहरू हुन्छन्, वाणिज्य ब्याङ्कले निकालेका पब्लिकेसन म सेयर गरिदिन्छु तपाईँलाई। प्रत्येक दिन तपाईँ मेरो फेसबुक पेजमा जानुभयो भने पनि मैले सेयर गरिरहेको हुन्छु एउटा एउटा आर्टिकल्सहरू, त्यहाँबाट पनि तपाईँ धेरै भनौँ न तपाईँ चाहिँ धेरै अपडेट हुन सक्नुहुन्छ, राइट? अर्को पत्र पत्रिकाका आलेख र सम्पादकीयहरू पढ्नुहोस्, अनुसन्धानका प्राप्तिहरू पढ्नुहोस्, उत्कृष्ट पुस्तकहरू खोजेर पढ्नुहोस्। तर एक नम्बर चाहिँ के गर्नु पर्यो त भन्दा पाठ्यक्रमले तोकेका विषयवस्तुमा you need to be highly focused. तपाईँ अझै बढी फोकस हुनु पर्यो। तपाईँ योजना सिरानीमा राख्नु पर्यो, राखेर मात्रै हुँदैन, पढ्नु पनि पर्यो। आर्थिक सर्वेक्षण पनि सिरानीमा राखेर पढ्नु पर्यो, प्रतिवेदनहरू पनि पढ्नु पर्यो। पाठ्यक्रम बमोजिमका पुस्तकहरू, स्थलगत टिपोटहरू, लोकसेवा आयोगले निकालेका भनौँ न विषयवस्तुहरू, लोकसेवाले पत्रिका निकाल्छ प्रत्येक वर्ष वर्षमा, अर्थ मन्त्रालयले रिपोर्टहरू निकाल्छ, येल्लो बुक त्यहीँबाट निस्किन्छ, आर्थिक सर्वेक्षण त्यहीँबाट निस्किन्छ। अर्को राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष महिना महिना 2 महिनामा चाहिँ प्रतिवेदन निकालिरहेको हुन्छ। अनि भनौँ न राष्ट्र ब्याङ्कले त एक एक वर्षमा वार्षिकीको उपलक्ष्यमा चाहिँ 50औँ प्लस आर्टिकल भएको पुस्तक निकाल्छ। त्यो पुस्तक आफैमा के हुन्छ भन्दा हाम्रा लागि चाहिँ मार्गदर्शन हुने गर्दछ। त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ फोकस गरेर पढ्नु पर्यो, so that better result could be acquired. अनि मात्रै हामी चाहिँ बेटर रिजल्ट निकाल्न सक्दछौँ। यो कुरा पनि बुझ्नुहोला, राइट। फेरि हामी अझै अलिकति अगाडि बढौँ। अनि लोकसेवा आयोगका नेपाल राष्ट्र भनौँ न नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, आपराधिक यो अब के हो त भन्दा अब अलिकति हामी सिलेबसको बारेमा कुरा गर्छौँ। प्रथम पत्रको सिलेबसको बारेमा कुरा गर्छौँ। प्रथम पत्रमा के के पढ्नुपर्छ भन्दा ब्याङ्किङ पढ्नुपर्छ तपाईँले, राइट। ब्याङ्किङमा मैले दुईजना टिचर्सहरूको नाम लिइसकेँ तपाईँलाई, एकजना भोलानाथ सर हुनुहुन्छ, राइट। अर्को भनेको चाहिँ हामीले पहिलेदेखि तपाईँले चाहिँ पढि पनि राख्नुभएको छ, उहीँ दुईजना टिचर्सहरूले तपाईँलाई चाहिँ ब्याङ्किङमा सहयोग गर्नुहुन्छ। व्यवस्थापनमा म आफैले सहयोग गर्छु, व्यवस्थापन र लेखामा। अनि गणितमा पनि तपाईँलाई चाहिँ गणितको भनौँ न जो विशेषीकृत ढङ्गबाट गणित पढाइराख्नु भएको छ, राइट, गणित विगतदेखि पढाइराख्नु भएको सरहरूलाई नै हामी ल्याउनेछौँ। सुदीप सर हुनुहुन्छ, सन्दीप सर हुनुहुन्छ सूचना प्रविधिमा, सन्दीप सरले आएर तपाईँहरूलाई पढाउनु हुनेछ, राइट। यसरी चाहिँ हामी सेग्रिगेसन गरेर चाहिँ सहजीकरण गर्नेछौँ, यो कुरा पनि बुझ्नुहोला, राइट। अब के हुन्छ त प्रथम पत्रमा भनेको चाहिँ तिनटै ब्याङ्कको एउटै हुन्छ प्रथम पत्र, तिनटै ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको, वाणिज्य ब्याङ्कको, त्यस्तै भनौँ न कृषि विकास ब्याङ्क लिमिटेडको चाहिँ ठ्याक्कै एउटै हुन्छ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब फर्स्ट पेपर अघि पनि मैले भनिसकेँ, वास्तवमा हामी धेरै भनौँ न तपाईँले एकदमै मिहिन ढङ्गले चाहिँ भनौँ न प्रारम्भिक तयारी गर्नुहुन्छ। प्रारम्भिक भनेको त जस्ट 40 ल्याएर 45 ल्याएर पास हुने हो। जागिर खानको लागि तयारी गर्नुपर्ने त लेखन सिप हो नि। लेखन सिपलाई नि हामीले के गर्नुपर्ने हुन्छ, बेटर बनाउनु पर्ने हुन्छ, राइट। यो कुरा पनि बुझ्नुहोला। अनि जस्तै 100 पूर्णाङ्कको हुन्छ तपाईँलाई प्रथम पत्र एकीकृत ब्याङ्किङ चौथो तहको, उत्तीर्णाङ्क उत्तीर्ण हुनका लागि 40 अङ्क ल्याउनु पर्यो, राइट। समय हुन्छ 2 घन्टा 30 मिनट मात्रै हुने गर्दछ। अब हेर्नुहोस् त खण्ड कमा चाहिँ ब्याङ्किङ र ब्याङ्किङ कानुन भन्ने हुन्छ। ठ्याक्कै लोकसेवा आयोगमा जस्तो प्रश्न आउँछ त्यसको एउटा स्याम्पल पनि राखिदिएको छु है त। यही फर्मेटमा ट्याक्कै तपाईँले अहिले क्वेसन पनि पाउनुहुन्छ है त, एउटा सल्भ पनि गरेर देखाइदिएको छु, राइट। यो कुरा पनि बुझ्नु होला। तपाईँले चाहिँ 35 अङ्कको प्रश्न चाहिँ यो खण्ड कबाट आउने गर्दछ। खण्ड कमा चाहिँ अहिले मैले भनिहालेँ ब्याङ्किङ र ब्याङ्किङ कानुन। यसमा के हुन्छ त भन्दाखेरि चाहिँ 3 प्रश्न 5 अङ्कका हुन्छन्, 5 तिया 15 भयो। 2 प्रश्न चाहिँ के हुन्छ 10 अङ्कका हुन्छन्। यसरी जम्मा 35 अङ्कको चाहिँ सोधिनेछ। कुनबाट भन्दाखेरि खण्ड कबाट, खण्ड कमा ब्याङ्किङ र ब्याङ्किङ कानुन पर्दछ भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है त। यो कुरा पनि जान्नु पर्दछ। नेक्स्ट, अब हेर्नुहोस् है त, यसमा चाहिँ ठ्याक्कै भनौँ न यसमा यस्तै खालको यसै गरी क्वेसन सोधेको हुन्छ। तपाईँलाई ठ्याक्कै यो चाहिँ यो नमुनै प्रश्न हो नि त, ठ्याक्कै हेर्नु त यो नमुना प्रश्न भनेको छ, ठ्याक्कै यस्तै हुन्छ। अब यसमा कतिवटा क्वेसन आउने भए, यहाँ 3वटा प्रश्न आउने भए, यहाँ 2वटा प्रश्न गरेर 5वटा प्रश्न आउने भए। ठ्याक्कै यसरी हेर्नुहोस्। खराब कर्जा बढ्नुका मुख्य कारण र यसलाई नियन्त्रण गर्ने उपायहरू के के हुन् लेख्नुहोस्। 2 + 5 मार्क्समा एउटा क्वेसन सोध्यो, राइट। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार केन्द्रीय ब्याङ्कका मुख्य उद्देश्यहरू के के हुन् लेख्नुहोस्, 5 अङ्कमा सोध्यो। वित्तीय पहुँचको मुख्य उद्देश्य चर्चा गर्दै यो किन आवश्यक मानिन्छ उल्लेख गर्नुहोस्, 2 + 3 5 अङ्कको सोध्यो। के भन्नुभयो तपाईँले अघि? 3 5 5 तिया 15 मार्क्सको सर्ट क्वेसन आउँछ खण्ड कबाट। अब दुईटा चाहिँ लङ क्वेसन आउँछ। विश्वव्यापी ब्याङ्किङ प्रणालीको विकासक्रम र त्यसको नेपाली ब्याङ्किङ प्रणालीमा परेको प्रभावको व्याख्या गर्नुहोस्, 5 + 5 10 अङ्क आयो। ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक समिति बोर्ड अफ डिरेक्टर्स गठन र तिनको अधिकार र कर्तव्य बारेमा चर्चा गर्नुहोस्, 5 + 5 10। यसरी ठ्याक्कै तपाईँले यो चाहिँ के हो त भन्दा खण्ड कमा के हो त भन्दा ब्याङ्किङ र ब्याङ्किङ कानुनबाट ठ्याक्कै यसरी नै प्रश्नहरू सोधिनेछ। अब हामी केमा जानु पर्यो? खण्ड खमा जानु पर्यो, राइट। खण्ड खमा चाहिँ तपाईँले जानु पर्यो। म्याथ सोध्दै हुन्छ, सूर्यप्रसाद दुलाल सरले पढाउनुहुन्छ म्याथ चाहिँ, उहाँ एकदमै राम्रो म्याथमेटिक्स टिचर पनि हुनुहुन्छ, राइट। यो कुरा पनि बुझ्नु होला। एकजना साथीले सोधिरहेको म्याथ चाहिँ कसले पढाउनुहुन्छ भन्दै हुनुहुन्छ, सूर्यप्रसाद दुलाल सरले पढाउनुहुन्छ म्याथमेटिक्स चाहिँ। फेरि हामी अलिकति अगाडि बढौँ। अब खण्ड खमा फेरि 35 मार्क्सै हुन्छ, 35 35 70 भयो। हेर्नुहोस् है त, यसमा पनि 3वटा 5 अङ्कका 15 मार्क्स, 2वटा 10 अङ्कका गरेर जम्मा 35 मार्क्सको हुन्छ। त्यसमा चाहिँ के के सोधिन्छ भनेर व्यवस्थापन र लेखाका प्रश्नहरू सोधिनेछ, राइट। व्यवस्थापन र लेखा अब कसरी सोधेको छ हेर्नुहोस् त, मौद्रिक तत्त्व, मोनिटरी पोलिसी र गैर मौद्रिक तत्त्व बीच भिन्नतालाई उदाहरणसहित छोटकारीमा प्रस्तुत गर्नुहोस्, 5 अङ्क। नेपालमा अनुगमन अभ्यासमा देखिएका समस्या उल्लेख गरी तिनको समाधानका लागि अपनाउन सकिने उपायहरू उल्लेख गर्नुहोस्, 2 + 3 5। यस्तै गरी सोधेको हुन्छ परीक्षामा, यस्तै प्रश्नहरू सोध्छ। विगतमा आएका प्रश्नहरूलाई नै एकुमुलेसन गरेर बनाइएको हो यो कुरा पनि जान्नुपर्दछ तपाईँहरूले। नेक्स्ट, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणालीका बीचमा आधारसहित फरक छुट्याउनुहोस्, 5 अङ्कको। 3टा क्वेसन सकिए, 5 3 15। अब के छ, दुईवटा लङ क्वेसन बाँकी छन्। सङ्गठनको परिचय दिँदै नेपालमा सङ्गठनको वर्तमान अवस्था र त्यसलाई सुधार गर्नका लागि अपनाउन सकिने उपायहरू विस्तृत रूपमा विवेचना गर्नुहोस्, 3 + 3 + 4। अब परीक्षामा चाहिँ ठ्याक्कै 3 मार्क्सको त्यति नै लेख्ने, 3 मार्क्सको त्यति नै, 4 मार्क्सको अलिक लामो लेखेर ट्याक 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 फर्मेटिङ आधारमा लेख्नु पर्यो। अहिले एउटा क्वेसन मैले सिकाएको पनि छु परीक्षामा कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा, यो पनि जान्नुहोला तपाईँहरूले। अब फेरि अर्को लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसका मुख्य उद्देश्यहरू उल्लेख गर्दै लेखा पालन र लेखाशास्त्र बीचका प्रमुख भिन्नताहरू उल्लेख गर्नुहोस्, 3 + 3 + 4। यसरी चाहिँ 3 अङ्कका भनौँ न 5 अङ्कका 3 प्रश्न, त्यस्तै गरी चाहिँ अर्को 10 अङ्कका 2 प्रश्न गरेर जम्मा यो खण्ड खबाट चाहिँ 35 अङ्कको सोधिनेछ। अब फेरि केमा जानु पर्यो, खण्ड गमा जानु पर्यो साथीहरू। हेर्नुहोस् है त, खण्ड गमा चाहिँ अब 30 अङ्कको, यसमा के छ त भन्दा गणित र सूचना प्रविधि, यसमा तोकिदिएकै छ। गणितका 4वटा प्रश्नहरू आउँछन् 5-5 अङ्कका, राइट। सूर्यप्रसाद दुलाल सर, फेरि मैले सम्झाएँ तपाईँलाई, म्याथको एकदमै राम्रो, उहाँका पुस्तकहरू पनि छन्, एकदमै एकदमै राम्रो पढाउनुहुन्छ उहाँले, अब मैले भनिराख्नु पर्दैन, तपाईँहरूले बुझ्नुभएकै छ होइन। त्यस कारण चाहिँ अब हेर्नुहोस्, राम हरिभन्दा दोब्बर क्षमतावान छ, यदि दुवै मिलेर एउटा पर्खाल 24 दिनमा तयार गर्न सक्छन् भने एक लागेको दिनमा तयार गर्न सक्छन्। यसमा चाहिँ 10 अङ्कको प्रश्न हुँदैन है त, 5 6 30, त्यसमा 4वटा क्वेसन म्याथमेटिक्सका, 2वटा क्वेसन कम्प्युटरका आउने गर्दछन्, राइट। अब हेर्नुहोस् त्यही अनुसार ठ्याक्कै बनाएको छ, 4टा क्वेसन बन्यो। अब यसको वार्षिक 5 को ब्याज दरमा कति वर्षमा कुनै धन तेब्बर हुन्छ, 5 अङ्क। त्यस्तै गरी एउटा एप्पल मोबाइलको मूल्य 20% छुट दिँदा 13 मूल्य अभिवृद्धि कर भ्याट लगाउँदा सो मोबाइलको रु 21,696 बेचिन्छ भने सो मोबाइल कति भ्याट लगाइएको रहेछ, 5 अङ्कको। त्यस्तै गरी चाहिँ अब हेर्नुहोस्, 3 जना कर्मचारी राम, सीता, गीताले कुनै काम क्रमशः 12 दिन, 15 दिन, 20 दिनमा सक्छन्। उनीहरूले सो काम गरेर रु 6000 पाएका छन् भने प्रत्येकको काम अनुसार पारिश्रमिक कति हुन्छ। अर्को कम्प्युटरको परिचय दिँदै, अब कम्प्युटरको आयो तपाईँलाई, कम्प्युटरको परिचय दिँदै यसका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। डिजिटल र हाइब्रिड कम्प्युटर बीचको भिन्नतालाई उदाहरणसहित छोटकारीमा प्रस्तुत गर्नुहोस्। ठ्याक्कै यही मोडालिटीमा तपाईँलाई चाहिँ सोध्ने गर्दछ परीक्षामा। त्यसकारण चाहिँ तपाईँले हाइली कन्सन्ट्रेसन बढाउनु पर्यो, सोही अनुसार चाहिँ तयारी गर्नुपर्दछ। एउटा स्याम्पल क्वेसन हेर्नुहोस् है त, अब परीक्षामा कसरी लेख्नुपर्छ तपाईँलाई स्याम्पल क्वेसन यहाँ म केही पढ्छु है त साथीहरूका, भनेको केही समय आउँछ है त इन्ट्रान्सको रिजल्ट 10-15 दिनभित्रमा आइहाल्छ, तपाईँलाई धेरै सङ्ख्यामा हुनुहुन्छ। ब्याङ्क अहिले हामी छलफल मात्रै गरिरहेका छौँ, राइट। हामी आज भोलि पर्सि 4 दिन हामी छलफल गर्छौँ, अनि मात्रै तपाईँ भर्ना हुनुहुन्छ, अनि मात्रै भर्नाको कार्यक्रम हुन्छ। पहिला तपाईँ हेर्नुहोला होइन, अनि मात्रै छलफल गर्नुहोला है त, यो कुरा पनि बुझ्नुहोला। ल अब हेर्नुहोस् है त, मौद्रिक उत्प्रेरक तत्त्व र गैर मौद्रिक उत्प्रेरक तत्त्व बीचको भिन्नतालाई उदाहरणसहित छोटकारीमा प्रस्तुत गर्नुहोस्। अब हेर्नुहोस्, जहिले पनि टाइटल लेख्नु पर्यो है त, उत्प्रेरणा भन्ने टाइटल लेख्नुभयो। तपाईँलाई आउँछ भने यस्तो क्याप्सन दिँदा हुन्छ, maximising the human potential at work. आउँदैन भने नो प्रब्लम, मैले कति क्वेसनमा आएकोमा लेख्थेँ, नआएकोमा लेख्दिनँ थिएँ, यो जरुरी छैन, तर आउँछ भने लेख्दा प्लस पोइन्ट नै हुन्छ। अब हेर्नुहोस् है त, यहाँ के उत्प्रेरक तत्त्व र गैर भनेको बीचको भिन्नता देखाउ भनेको छ, तर जहिले पनि एकैचोटि भिन्नतामा नजानुहोस्, थोरै परिचय दिनुहोस्, 2-4 लाइन, अनि मात्रै भिन्नतामा जानुहोस्, अनि एउटा मिठो निष्कर्ष लेख्नुहोस्। यो कति अङ्कको हो? 5 अङ्कको हो, राइट। परीक्षामा ठ्याक्कै यस्तै ढङ्गले गर्नुपर्छ। मैले पनि यस्तै ढङ्गले गर्दाखेरि चाहिँ सफलता प्राप्त गरेको थिएँ। अब हेर्नुहोस् है त, उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो जसले कुनै व्यक्तिलाई निश्चित लक्ष्य प्राप्त गर्नका लागि कार्य गर्न प्रोत्साहित, निर्देशित र निरन्तर क्रियाशील बनाउने गर्दछ। मान्छेलाई कुनै काम गर्न हुटुटी प्रदान गर्दछ, कुनै काम गर्नका लागि चाहिँ आकर्षकता पैदा गर्ने गर्दछ, कुनै काम गरौँ गरौँ भन्ने भावना सिर्जना गर्ने भनौँ न मनोवैज्ञानिक प्रक्रियालाई चाहिँ हामी के भन्छौँ? उत्प्रेरणा भनेर भन्ने गर्दछौँ। अब हेर्नुहोला, कुनै पनि सिकारु वा प्राणीलाई कुनै काम गर्नका निम्ति अग्रसर गराउने प्रेरक तत्त्वलाई पनि उत्प्रेरणा भनिन्छ भनेर तपाईँले अर्को सेन्टेन्स लेख्नुभयो। अब यो एउटा मनोवैज्ञानिक प्रक्रिया हो, यसले व्यक्तिको विशेष कार्यलाई सुनिश्चित गरी यो सिकाइ वा कार्यलाई अघि बढाउने ड्राइभिङ फोर्सको रूपमा रहेको हुन्छ। अब यहाँभन्दा बढी लेखिराख्नु पर्दैन, किन उत्प्रेरणा भनेको के हो भनेर त सोधेको होइन नि। मेन क्वेसन त भनौँ न मौद्रिक र गैर मौद्रिक तत्त्वको फरक भनेको हो, त्यसकारण चाहिँ यसलाई चाहिँ बढी फोकस गर्नु पर्यो। अब have a look here once. अब मौद्रिक उत्प्रेरक तत्त्व र गैर मौद्रिक उत्प्रेरक तत्त्वहरू बीचको भिन्नता भनेर ट्याक्क टाइटल लेख्ने, यसलाई अन्डरलाइन पनि दिनु होला। अब अन्डरलाइन दिएर चाहिँ आधारसहित टक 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 लेख्नु होला। अर्थ, कर्मचारीलाई आर्थिक लाभ प्रदान गरेर प्रेरित गर्ने तत्त्वहरू मौद्रिक तत्त्वहरू हुन्। गैर मौद्रिक तत्त्व भने कर्मचारीलाई गैर आर्थिक माध्यमबाट सन्तुष्टि दिलाउने तत्त्वहरू चाहिँ गैर मौद्रिक उत्प्रेरक तत्त्व हुन्। अर्थ, त्यस्तै गरी चाहिँ अब तपाईँलाई उद्देश्य, मुख्य उद्देश्य आर्थिक आवश्यकता पुरा गरी कामप्रति उत्सुकता जगाउने, तलब धेरै दिने, भत्ता धेरै दिने, होइन, पैसा धेरै दिएर चाहिँ कामप्रति मान्छेको पोजिटिभिटी बढाउने भन्ने भयो। अर्को चाहिँ सामाजिक आत्मसन्तुष्टि, प्रतिष्ठा, आवश्यकताहरू पुरा गरिदिने, तपाईँको प्रशंसा गरिदिने, तपाईँलाई चाहिँ तालिममा पठाइदिने, होइन, तपाईँलाई माया, ममता, सद्भाव, प्रेम देखाउने, त्यो चाहिँ के हो त? गैर मौद्रिक उत्प्रेरक तत्त्व हो भन्ने कुरा पनि जान्नु पर्यो। त्यस्तै गरी प्रेरणाको माध्यम तलब, बोनस, भत्ता, लाभांश, पदोन्नति, आर्थिक वृद्धि चाहिँ के हो त? मौद्रिक उत्प्रेरक तत्त्वहरू हुन्। त्यस्तै गरी चाहिँ अर्को हेर्नुहोस् त, अब प्रशंसा, पद प्रतिष्ठा, कार्य सन्तुष्टि, जिम्मेवारी, तालिम, सम्मान आदि चाहिँ के हुन् त? गैर मौद्रिक उत्प्रेरक तत्त्वहरू हुन् भनेर तपाईँले लेख्नुहुन्छ, राइट। त्यस्तै गरी चाहिँ प्रभाव अवधि, छोटो अवधिसम्म मात्र प्रभावकारी रहन्छ, पैसा दियो आज खर्च हुन्छ सकियो, राइट। तर तपाईँलाई गैर मौद्रिक भनेको दीर्घकालसम्ममा तपाईँले चाहिँ एउटा गोल्ड मेडल पाउनुभयो, तपाईँ कहिले बिर्सनुहुन्छ? नो एन्ड नेभर, राइट। त्यस कारण यो चाहिँ लामो समयसम्म यसले चाहिँ के गर्छ? सन्तुष्टि दिलाउने गर्दछ। अब इक्जाम्पल दिनुहोस्, मासिक तलब, बोनस, ओभरटाइम, भुक्तानी, लाभांश, बिमा सुविधा चाहिँ के हुन्? मौद्रिक उत्प्रेरक तत्त्व हुन्। त्यस्तै गरी गैर मौद्रिक उत्प्रेरक तत्त्वमा चाहिँ पदोन्नति, प्रशंसापत्र, जिम्मेवारी, कार्यसुख, प्रशिक्षण, तालिम, अवसर आदि के हुन्? गैर मौद्रिक तत्त्व हुन् भनेर तपाईँले टक्क खालको इक्जाम्पल पनि लेख्नुभयो। अब चट्ट मिठो परेको निष्कर्ष लेख्नु पर्यो। मौद्रिक उत्प्रेरक तत्त्वहरूले कर्मचारीको आर्थिक आवश्यकता पुरा गर्दछ भने गैर मौद्रिक तत्त्वले भावनात्मक र सामाजिक आवश्यकता पुरा गरी दीर्घकालीन सन्तुष्टि प्रदान गर्दछन्। अत यी दुवै तत्त्व दुवैको सन्तुलित प्रयोगबाट साङ्गठनिक लाभ लिन व्यवस्थापनले ध्यान दिनुपर्ने देखिन्छ। व्यवस्थापनलाई तपाईँले मिठो सजेसन पनि दिनु पर्यो। मौद्रिक मात्रै होइन है, मौद्रिक र गैर मौद्रिकलाई चाहिँ सिङ्क्रोनाइज ढङ्गबाट मिलाएर अगाडि बढ है भनियो। त्यसकारण चाहिँ यो कुरा बुझ्नु पर्यो है त। फेरि यस्तो पो छ त, हेर्नुहोस् त, एउटा बुक आइसकेको छ एकीकृत ब्याङ्किङ भन्ने। यो म आफै पनि लेखक हो, यसको लेखक हुनुहुन्छ भोलानाथ पौडेल सर हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 10औं तहमा कार्यरत हुनुहुन्छ। खुल्ला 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 निकाल्दै जानुभएको, धेरै ठाउँमा तपाईँले उहाँका आर्टिकल्सहरू पनि पाउन सक्नुहुन्छ। उहाँ पनि हामीसँग आबद्ध भइसक्नु भएको छ एम्बिसन गुरुमा, राइट। उहाँले लेख्नुभएको छ ब्याङ्किङका पाटाहरू, भनौँ न अलमोस्ट सबै सरले चाहिँ एकदमै मिहिनेत गरेर लेख्नुभएको छ। अनि त्यस्तै गरी भीमराज उप्रेती, स्वयं म छँदैछु तपाईँलाई, यो मैले लेखेको भयो, राइट। अर्को हुनुहुन्छ सबिन घिमिरे सर हुनुहुन्छ, उहाँले चाहिँ म्याथमेटिक्सको पार्ट हेर्नुभएको छ, उहाँ म्याथमेटिक्सको एमएससी हुनुहुन्छ आफैमा, राइट। अनि यो बुकमा चाहिँ हेर्नुहोस् है त, परीक्षा केन्द्रित भएर लेखिएको छ, पाठ्यक्रम बमोजिम सम्पूर्ण विषयवस्तुहरू यसमा समावेश गरिएका छन्। प्रत्येक पाठको अन्त्यमा सम्भावित प्रश्न के गरेको छु मैले योचोटि चाहिँ तपाईँहरूलाई अलि सहज होस् भनेर पाठको अन्तिममा 5वटा लङ क्वेसन, 5वटा सर्ट क्वेसन है त, फेरि ध्यान भन्नु सुन्नुहोस् है त, 5वटा लङ क्वेसन, 5वटा सर्ट क्वेसन राखिदिएको छु प्रत्येक युनिटको अन्त्यमा। अनि त्यसको सल्युसन खोइ भन्नुहुन्छ होला, दुई सेट चाहिँ लोकसेवा आयोगमा जुन ढाँचामा आउँछ त्यही ढाँचामा सल्युसन गरेर पनि राखिदिएको छु, राइट। सकेसम्म खोजेर मिहिनेत गरेर लेखिएको पुस्तक छ, तपाईँले एकचोटि हेर्नुहोला, बजारमा कम्पेरिजन गर्नुहोला, राम्रो लाग्यो भने किनेर पढ्नुहोला। तर मलाई के लाग्छ भन्दा यो पुस्तक पढिसकेपछि तपाईँले कोर्स मजाले भ्याउँछ, राम्ररी मिहिन ढङ्गले पढ्नुभयो भने चाहिँ it will be more than enough भन्ने लाग्दछ, राइट? यति भन्दै अब लगभग आजको प्रस्तुति सकिसकेको छ। अब तपाईहरुलाई यहाँ एम्बिसन गुरुको तपाईले लोगो देख्नुभएको छ, हैन? तपाईले चाहिँ केही बुझ्न मन लाग्यो भनौँ न, एम्बिसन गुरुसँग तपाईलाई आबद्ध हुन मन लाग्यो, के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ एम्बिसन गुरुको चाहिँ एप डाउनलोड गर्नुहोस् अनि यसको बारेमा बुझ्नुहोस्, हेर्नुहोस्। अझै हामी 3 दिन फ्रीको क्लास तपाईलाई उपलब्ध गराउनेछौँ। त्यो 3 दिन फ्रीको क्लास पनि हेर्नुहोस्, तपाईलाई मन पर्यो भने आबद्ध हुनुहोस्, हैन? अनि सरहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने लाग्यो भने आबद्ध हुनुहोस्, राइट? त्यसकारण चाहिँ हामी टिमले काम गर्छौँ भन्ने कुरा मैले भनिसकेँ, राइट? हामी टिम छौँ, त्यो टिमले तपाईँहरूलाई काम गर्छ, टिमले सहजीकरण गर्ने गर्दछ र पक्कै पनि तपाईँहरूको इन्ट्रान्स एक्जामको रिजल्ट राम्रो आउनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। र तपाईँलाई एम्बिसन गुरुबाट चाहिँ हाम्रो पुस्तक पनि थियो, यसको प्राइस भनेको करिबन यो पुस्तकको 1300 जति होला। त्यसमा तपाईँले डिस्काउन्ट पाउँदा ओर्दा 1000, 1050 जति पर्छ। सबै टपिकलाई चाहिँ वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गबाट लेखिएको छ, हैन? मैले भनिहालेँ प्रत्येक टपिकको अन्तिममा 5वटा लङ क्वेसन, विगतका प्रश्नहरू आएका प्रश्नहरूलाई समावेश गरेर 5वटा सर्ट क्वेसन्स, राइट, छन्। पक्कै पनि यसले तपाईँलाई सहजीकरण गर्ने गर्दछ भन्ने मलाई लाग्दछ। यति भन्दै तपाईँहरू सबैलाई पुनः भोलि पर्सि पनि हामी छलफल गर्नेछौँ। यसै गरी तपाईँहरू नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। यति भन्दै तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यही लाइभको मध्येमा इन्ट्रेस्टेड, इन्ट्रेस्टेड, इन्ट्रेस्टेड लेखिदिनु होला। तपाईँलाई हाम्रो टेक्निकल टिम, हाम्रो स्टुडेन्ट केयर युनिट हुन्छ, उहाँहरूले तपाईँलाई सहजीकरण गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। यति भन्दै तपाईँहरू सबै साथीलाई चाहिँ धन्यवाद दिँदै सबैलाई हार्दिक आभार प्रकट गर्दै आजको कक्षा यहीँ अन्त्य भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।